हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनुहोला भन्न चाहन्छु है त। आज पनि म तपाईहरूको माझ सदा जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूले देख्न सक्नुहुन्छ। आज भने म तपाईहरूको माझ गाबाको गाँठा बनाएर खाने तरिका बताउन जाँदैछु गाइज है। मैले चाहिँ यो हिजो मात्र टिपेको गाबा हो गाइज हैन। गर्मी छ, अलि पहेँलो भइसकेको छ गाइज है, एकदम कलरफुल भएको छ। कोही कोही त ओइलाएर मैले फालिसकेको छु गाइज हैन। तपाईहरू कसरी टिप्नुहुन्छ? म चाहिँ यसरी आधा आधा टिप्ने गर्छु कि आधा आधा टिपे पनि हामीलाई गाँठो पार्न सजिलो हुन्छ। अस्ति मात्रै एकजना दिदीले भन्नुभएको थियो कि उहाँसँग सँगै काम गर्ने क्रममा उहाँले आफ्नो, उहाँ त 60 वर्ष क्रस भइसक्नु भएछ, तैपनि उहाँले मसँग आफ्नो कुराहरू, विगतका कुराहरूलाई सेयर गर्नुभएको थियो हैन। देख्न सक्नुहुन्छ, यसरी म गाँठा बनाउँदैछु गाबाको। अनि उहाँले भन्नुभएको थियो कि हाम्रो पालामा यति दुःख त गरिएन, हामीले कति दुःख गरेर हुर्क्यौँ, अनि छोराछोरीलाई पनि त्यस्तै दुःख गरेर हुर्कायौँ। गाबाको गाँठा अनि भदौरे आँटो अनि गाबाको गाँठा पकाएर अब नकेलाइकन के गाबाको के अरे मकैको ठेला पिसेर पनि नकेलाइकन भदौरे गाबाको गाँठासँग यसरी बनाएर त एकै ठाउँमा बनाएर खाने गऱ्यौँ। अहिले सबैलाई सुनाउँदाखेरि एउटा कहानी जस्तो हुन्छ, सपना एउटा कथा जस्तो हुन्छ, तर वास्तविकता त भोग्नेलाई मात्रै थाहा हुन्छ भनेर भन्नुभएको थियो कि उहाँले। उहाँको कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो, हाम्रो त त्यस्तो दिन त अहिलेको जमानामा त त्यस्तो अवस्था त छैन कहीँ पनि, गाउँ गाउँमा पनि। अनि एउटा बिछडिएको कुना काप्चामा पनि त्यस्तो अवस्था त छैन। अहिले ठाउँ ठाउँमा गाडी पुगेको छ, जताततै एकदमै सुविधा छ। मान्छेहरूले धानको चामलको भात खान अनि दुःख गरेर भए पनि सबैजनाले मिठो राम्रो मसिनो नै खान पाएको छ जस्तो लाग्छ क्या आजभोलि मलाई चाहिँ। तर उहाँको कुरा सुन्दाखेरि चाहिँ काम पनि त्यति नै दुःख गरेर पनि खाना पनि राम्रोसँग पुग्दैन थियो भन्नुभयो। अनि उहाँको कुरा सुन्दा चाहिँ मलाई के लाग्यो भने गाइज हैन, मैले कहिले पनि गाबाको गाँठा बनाएर खाएको थिइनँ, अचम्म लाग्यो हैन, गाँठा कसरी बनाएर खाने रहेछ भनेर। आज चाहिँ म गाबाको गाँठा बनाउन जाँदैछु गाइज हैन। यसरी गाबाको गाँठा बनाइरहेको छु, देख्न सक्नुहुन्छ। उहाँ दिजूले भनेअनुसार अब हामीलाई त गाँठा बनाउने तरिका त केही पनि थाहा थिएन नि त, त्यो भएर अनि कस्तो हुँदो रहेछ भनेर आज चाहिँ म विचार गर्न जाँदैछु। उहाँको भनाइअनुसार चाहिँ म यसरी गाबाको गाँठा बनाउँदैछु गाइज है। तपाईँहरूले देख्न सक्नुहुन्छ गाबा पनि कलरफुल छ गाइज हैन। हामी चाहिँ हरेक तरकारीबाट आफ्नो आफ्नो तरिकाको भिटामिनहरू खान पाइन्छ के। अनि हामी चाहिँ यो विशेष गरी यो गाबाबाट चाहिँ हामीले भिटामिन आइरन प्राप्त गर्न सकिन्छ गाइज हैन। अनि यो गाबा चाहिँ कतिजनालाई मनपर्छ कमेन्ट गर्न नभुल्नु होला गाइज है। मलाई चाहिँ एकदमै मनपर्छ। अझै गाउँघरतिर हुन्छ कि हरियो खुर्सानी, जो यो रायो खुर्सानी भन्ने हुन्छ, कसैले राँगे खुर्सानी भन्नुहुन्छ, अनि कसैले बोक्सी खुर्सानी भन्नुहुन्छ। यस्तो मिठो बसाउँछ हैन, मलाई चाहिँ त्यसको बास्ना चाहिँ लास्टै मनपर्छ क्या। तर यो कोही कतै मात्रै पाइन्छ आजभोलि, खासै पाइँदैन क्या अझै। अनि तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यो खुर्सानी गाबासँग ठोसेर खानलाई चाहिँ एकदमै मनपर्छ क्या। अनि गाबाको गाँठा भदौरे आँटो भन्छ नि गीतमै पनि, तर गाँठो चाहिँ मैले बनाएर खाएको थिइनँ, मसिनो गरेर काटेर पकाएर त खाएको थिएँ, तर यसरी गाँठा बनाएको थिएन गाइज है। मैले बिस्तारै गाँठाहरू बनाइसकेको छु, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म बनाएर जिरे खुर्सानी अहिले टिप्न जाने हो। टिपेर ल्याएर अनि मजाले ठोसेर खाने तयारीमा गाइज है। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है। ल हेर्नु, यस्तो कलरफुल भएको छ कि, यस्तो राम्रो भएको छ, कपडा जस्तै के, लगाम लगाम जस्तो होइन। यो पारीमा पहेँलो पहेँलो अनि बिचमा हरियो, यस्तो राम्रो देखेको छ गाइज है। अब चाहिँ लास्ट, यो चाहिँ लास्ट हो, लगभग सकिसकेको छ। गाँठा बनाएर पारौँ कि फालौँ भइरहेको थियो, तैपनि मैले बनाइदिइसकेको छु गाइज है। तपाईँहरू कसरी बनाउनुहुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ गाइज। ल हेर्नु, कसैले त भुटेर पकाउनुहुन्छ अरे, म चाहिँ यसरी गाँठा बनाएर सकाइसकेको छु गाइज। ल हेर्नु, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल हेर्नु गाइज, लगभग झन्डै 16-17वटा गाभाको गाँठा बनिसकेको छ गाइज है। अनि यसरी उमालेको पानीमा म यसरी राख्दैछु। बिस्तारै गाँठाहरू उमालेको पानीमा राखेर नुन, बेसार अनि थोरै तेल राखेर अनि यसमा आफूले अब कतिजनाले त चुकहरू राख्ने गर्नुहुन्छ, मलाई चाहिँ चुकभन्दा पनि थोरै अम्चुरो छ, त्यसलाई यसरी धोएर अनि यसमा अलिकति अठ्याएर अम्चुरो, आँपको अम्चुर धोएर यसरी राख्न जाँदैछु गाइज है। यसरी राखेर सिट्ठी लगाइदिएपछि पाक्छ गाइज। अनि यता जिरे खुर्सानी टिप्दैछु गाइज है। मकैबारीतिर जिरे खुर्सानी छ, पाकिसकेको छ गाइज है। अनि यता झान्ने तयारीमा, यस्तो राम्रो बन्दैछ गाइज है। डाडुमा तेल तताएर तरकारी झान्दैछु म। गाभाको तरकारी झानेर एकैछिनमा खाने तयारी गाइज है। आँटोसँग गाभाको तरकारी खान एकदमै मिठो हुन्छ। ल हेर्नु, यसरी झानेको महँगो बसायो। गाभा पनि राम्रो भएको छ। गाँठा पकायो भने गाँठै रहन्छ होला जस्तो भएको थियो, तर होइन रहेछ। हेर्नु गाइज, अब पनि रेडी भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा सबैजनाले लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।